बाउको क्रिया पनि गरेका छैन।
प्रचण्डले।
चितवनमा बाउ मरेको चाहिँ घाटमा बाउ पोल्दा नपोल्दै यो आएर यो रामघाटमा मासु भात खाएर आएको छ काठमाडौँ। त्यतिखेर सामाजिक सञ्जालमा म सत्य कुरा हो भन्दैछु, म सत्य कुरा।
होइन होला, यस्तो आरोप त लाउन मिल्दैन।
बाउलाई देउघाटमा पोल्दैछन्, ऊ चाहिँ पोल्दा पोल्दै काठमाडौँ आइसक्यो, कुनै पूजाआजा कुनै पनि गरेन। चितवनका जनताले हराइदिन्छन् भनेर यो भारतीय चाहिँ तपाईँको पेन्सन क्याम्प भएको त्यहाँ गरिब भएका ठाउँमा पैसा बाँड्न जाने। गोर्खाका जनताले जहाँ पृथ्वीनारायण शाह जन्मिए त्यो पृथ्वीनारायण शाहको शालिग तोड्ने माओवादीलाई गोर्खाका जनताले भोट हाल्दैनन्। त्यसैले यो त के छ भने अब गोर्खाबाट हराउन जानुहोस्, यो सिलगढीमा चुनाव लड्न जान्छ। यसको त उद्देश्य भारत हो त, ऊ त भारतै बनाउने मान्छे हो त।
सिलगढी त भारत हो नि त।
संसदमा आवाज उठाउँछु, त्यहाँ धरना दिनुपर्छ धरना दिन्छु, अनसन बस्छु, यो देश जोगाउन र भ्रष्टाचार नियन्त्रण गर्न जसरी बाहिर भूमिका खेलेको छु त्यो भूमिका म फेरि कन्टिन्यू गर्छु।
अनसन बस्यो अनसन दिन्छु।
भीम रावलको अन्तिम बेलाको बोलाइ एमसिसीको विरोधी र नागरिकताको कुरो अन्तिमको बेलाको बोलाइ भीम रावलको राम्रो छ, त्यसमा घनश्याम भुसाल चुकेका छन्।
हामीसँग हुन्छ नेपालका लागि नेपाली पार्टीका अध्यक्ष बालकृष्ण नेपाली, यहाँलाई एभरेस्ट नेपालमा स्वागत छ।
नमस्कार, धन्यवाद।
तपाईँ काठमाडौँ क्षेत्र नम्बर 1बाट उठ्दै हुनुहुन्छ, के छ त्यहाँका जनताले तपाईँलाई किन भोट दिने? किनभने भोलिको अब सबै नामटुङ्गोहरू पनि लाग्दैछ, किनभने भोलिदेखि देश चुनावतिर धकलियो भन्ने छ नि त, भनिदिनु त अलिकति।
अब पहिलो चाहिँ म राष्ट्रिय समस्या संसदमा उठाउँछु, जस्तो नागरिकता, बेरोजगारी समस्या, यो ठुलो संरचना 886 संसद भए, 115 संसद भए पुग्छ, 170 मन्त्री भए, 10-11 जना मन्त्री भए पुग्छ, प्रदेश खारिज गर्नुपर्छ, नेपाललाई हिन्दू राष्ट्र बनाउनुपर्छ। अब एक नम्बर क्षेत्रका विकासका कुराहरूलाई काठमाडौँको तीन कुनेमा 51 रोपनी जग्गा सरकारको बेवारिसी अवस्थामा बसेको छ।
तिनकुनेको त्यो बिचको त्यो तिनकुनेको हो,
तिन कुनेको ट्याङ्गुलर, त्यो तिन कुनेको हामी काठमाडौँ नगरपालिकाको मेयर बालेन शाहसँग म चुनाव जितेर गएँ भने समन्वय गरेर त्यहाँ चाहिँ एउटा कुनामा बुद्धको ठुलो शालिग मूर्ति, एक कुनामा काठमाडौँमा मञ्जुश्रीले जुन चोभारमा काटेर यो पोखरीलाई पानी हटाएर यसलाई जमिन बनाए, एकातर्फ मञ्जुश्रीको, एकातर्फ चाहिँ तपाईँको किराँत धर्मको किराँतेश्वर महादेव अथवा किराँत धर्मका कुनै गुरुको तीन क्षेत्रमा, तिनवटा कुनामा तिनवटा शालिग बनाउने होइन, गौतम बुद्धको स्ट्याचु बनाउने, त्यसपछि चाहिँ मञ्जुश्रीको बनाउने, मञ्जुश्रीको चाहिँ काठमाडौँ उपत्यकामा दहलाई जुन काटेर चाहिँ तपाईँको पानी बगाएर यो चाहिँ उपत्यका बनो भन्छन् त्यसको लागि, र किराँत धर्म, तिनवटा नेपालमा हिन्दू, बुद्ध र किराँत धर्मको एउटा सङ्गम स्थल।
शालिगै शालिग बनाउने हुनुभयो त पार्कमा।
र त्यो तिन कुनेमा तीन तला चाहिँ पार्किङ, अन्डरग्राउन्ड तीन तला पार्किङ बनाउने हो भने तेस्रो तलामा चाहिँ ध्यान केन्द्र, बुद्ध धर्मावलम्बी पनि ध्यान गर्न पाउने, किराँत धर्मावलम्बीले पनि ध्यान गर्न पाउने, हिन्दू धर्मावलम्बीले ध्यान गर्न पाउने, र तीन तला तल हामीहरूले पार्किङ बनाउन सक्यौँ भने एयरपोर्टको पार्किङ पनि समस्या समाधान हुन्छ, बानेश्वर एरियाको पार्किङ पनि समस्या समाधान हुन्छ। त्यसैको अगाडि एयरपोर्टको भन्सार छ, त्यो भन्सारमा भन्सार छुटाउन आउने मान्छे पनि त्यही अन्डरग्राउन्ड तीन तला अन्डरग्राउन्ड पार्किङमा राखे भने ठुलो पार्किङको समस्या पनि समाधान हुन्छ र पार्क पनि बन्छ। तिनवटा नेपालमा हिन्दू, बुद्ध र किराँत धर्मका एकै ठाउँ बसेर एउटै पार्कमा तिनवटाको चाहिँ तपाईँको मन्दिर स्थापना गर्दा, स्ट्याचु स्थापना गर्दा नेपालमा धार्मिक सद्भावना रहेछ भन्ने कुरो देखिन्छ दुनियाँका लागि। विदेशीबाट नेपाल आउँदा जुन एयरपोर्टको मुखैमा पर्छ, त्यसैले तीन कुनामा एउटा बुद्धको मूर्ति, एउटा चाहिँ किराँत धर्मको गुरुको अथवा किराँतेश्वर महादेवको, एउटा चाहिँ मैले भने मञ्जुश्रीको। अब अर्को पार्किङको समस्या समाधान गर्नका लागि शङ्ख पार्कमा करिब करिब महाराजगञ्ज शङ्ख पार्कमा 500 रोपनी जग्गा छ, त्यत्तिकै छ।
त्यहाँ पनि त्यत्तिकै ऊ बसिरह्यो।
अब त्यसलाई तीन तला अन्डरग्राउन्ड चाहिँ पार्किङ गरिदिने, अनि माथि चाहिँ के गर्ने भने भव्य पार्क बनाउने। पार्किङको समस्या पनि समाधान भयो र पार्किङको चाहिँ तपाईँको पार्क पनि बन्यो। अहिले त्यो शङ्ख पार्कमा पनि खालि गजाडीले गाँजा खाने ठाउँ मात्रै भएको छ, पार्किङ भएको छैन। 3 तला अन्डरग्राउन्ड पार्किङ गर्दा त्यो चाहिँ जुन पार्कलाई गर्नका लागि तपाईँ आवश्यक खर्च पनि पार्किङबाट उठ्यो र पार्किङको पनि समस्या भयो, अरू समाधान भयो। अर्को म मेयरसित नगरपालिकासित समन्वय गरेर रत्न पार्कमा पनि 3 तला चाहिँ पार्किङ गरिदिने, अन्डरग्राउन्ड पार्किङ, चौथो तला जुन माथि जमिन लेभलमा चाहिँ भव्य पार्क बनाउने, त्यस्तै व्यवस्था तपाईँको खुला मञ्चमा पनि गर्न सकिन्छ। माथि चाहिँ खुला मञ्च भाषण सुन्ने ठाउँ, थिएटर जस्तो बनाइदिने, तल चाहिँ के हो त भन्दा पार्किङ राखियो भने काठमाडौँका टोटल पार्किङको समस्या समाधान हुन्छ। त्यसैले म काठमाडौँका जनताले क्षेत्र नम्बर 1बाट मलाई संसदमा उठाएर पठाए भने मेरो बोली बिक्छ, त्यो संसदमा यो प्रश्न उठाउँछु। सबभन्दा ठुलो अहिले समस्या नेपालमा काठमाडौँमा पार्किङ र पार्क। अर्को चाहिँ मैले हेरेको यो बागमतीभन्दा पूर्वतर्फ र प्रसुति गृहको के हो भने दक्षिणतर्फ कोरिडोरको छेउमा यतापट्टिको जुन धोबी खोलाबाट आएको जुन पुल छ त्यो पुल र बागमतीको पुलको बिचमा करिब करिब बागमती नदीले छोडेको 500 रोपनी जग्गा छ।
कोरिडोर छेउछाउको।
त्यो 500 रोपनी जग्गामा केही त्यहाँ सुकुम्बासी छन्, ती सुकुम्बासीलाई अन्य ठाउँमा व्यवस्थापन गर्नुपर्छ। त्यो ठाउँमा पनि तपाईँले पार्क बनाइदिनु भयो भने पारिपट्टि अलिकति पूर्वपट्टि पारिपट्टि चाहिँ युएन पार्क छ, प्रसुति गृहको ठ्याक्क उतापट्टि दक्षिणतिर बागमती पुलदेखि चाहिँ धोबी खोलाको पुलसम्म त्यहाँ करिब करिब बागमतीले छोडेको 500 रोपनी जग्गा छ। त्यहाँ पनि पार्क बनाइयो भने त्यहाँ पनि ठुलो समस्या समाधान हुन्छ। त्यसका लागि पनि अन्डरग्राउन्ड पार्किङ, अघि मैले जसरी तिनकुनेको भने, शङ्ख पार्कको भने, त्यहाँ पनि 3 तला चाहिँ अन्डरग्राउन्ड पार्किङ गराइदिने, माथि चाहिँ पार्क बनाइदियो भने पार्कको समस्या पनि समाधान भयो।
खालि तपाईँको ध्यान त पार्क र पार्किङमा मात्रै छ, अरू पनि त छ नि।
हो, अरू पनि छ। र काठमाडौँमा सबभन्दा ठुलो समस्या बाटो सानो छ, बाटो सानो छ।
बाटो सानो छ
योभन्दा अगाडि जति चाहिँ तपाईँको चाहिँ बाटो विस्तार गर्दा ती बाटामा पर्ने मान्छेहरूको सर्वस्व भयो, तिनीहरूले एक चाहिँ कम पैसा पाए, यहाँबाट विस्थापित भएर अर्को ठाउँमा जाँदा उनीहरूको व्यवस्थापन भएन। र काठमाडौँभरिको भन्दैछु है म, एक नम्बर मात्रै भन्दै छैन, काठमाडौँभरिको सडक विस्तार गर्दा विस्थापित हुने मान्छेलाई सरकारले एउटा नयाँ ठाउँमा प्लानिङ योजना गर्ने, त्यो प्लानिङमा त्यो जुन जसको सडक विस्तार गर्दा विस्थापित हुन्छन् ती मान्छेलाई त्यहाँ राख्ने र सडक विस्तार गर्दा विस्थापित हुने मान्छेलाई बजार भाउ अनुसार 100भन्दा 100 रुपियाँको चाहिँ त उसको मूल्य छ भने 110 रुपियाँ दिने। नागरिकलाई अन्याय गरेर, नागरिकको सर्वस्व गरेर सडक विस्तार गर्नु हुँदैन। योभन्दा अगाडि जति सडक विस्तार गरेका छन् त्यो चाहिँ क्षतिपूर्ति राम्रो दिएन। सरकारले चाहिँ जथाभावी भ्रष्टाचार गर्ने, 886 संसद राख्न सक्ने, 115 मन्त्री राख्न सक्ने, अनावश्यक चाहिँ तपाईँको 34-35वटा संवैधानिक अङ्ग बनाउन सक्ने, अनि चाहिँ आएर चाहिँ के हो भने जनताको क्षतिपूर्ति चाहिँ नदिने, बजार भाउ अनुसार अझ 100 काटा 10 उनीहरूले यहाँबाट अर्को ठाउँमा चाहिँ तपाईँको जाँदाखेरि सार्दाखेरि जति क्षतिपूर्ति पर्छ त्यो क्षतिपूर्तिको रकम दियो भने काठमाडौँका जनताले सडक विस्तार गर्नका लागि मेरो पर्खाल भत्काउन म मन्जुर छु, मेरो घर भत्काउन मन्जुर छु भनेर लाइन लाग्छन्। यो व्यवस्था चाहिँ तपाईँको काठमाडौँभरि
भए जनतालाई साथमा लिएर विकासतर्फ तपाईँ जानुहुन्छ।
गर्नुपर्छ र जनतालाई नोक्सान पार्नु हुँदैन। जनताको 100 रुपियाँको सरकारले पैसा घर अथवा चाहिँ सडक लिँदैछ भने 110 रुपियाँ दिनुपर्छ। पैसा कहाँ छ त भन्दाखेरि पञ्चायतकालदेखिसम्म अहिलेसम्मको राजनीतिक र उच्च ओहदाका मान्छेको सम्पत्ति छानबिन गरौँ, 10-12 वर्षको बजेट आउँछ नेपालमा। त्यसैले हामी नेपालका लागि नेपाली पार्टीले के भनेका छौँ भने पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिज्ञ र उच्च ओहदाको सम्पत्ति छानबिन गरौँ। त्यो छानबिन गर्दा र मैले मेरो जुन संसदबाट मैले तलब भत्ता पाउँछु त्यो तलब भत्ताको रकम चाहिँ म के भन्छु भने क्षेत्र नम्बर 1 का सरकारी स्कुलका जेएनदार बच्चा
भनेपछि तपाईँले पाउने तलब भत्ता सुविधा भत्ता जुन छ त्यो तपाईँ लिनुहुन्न?
तलब र भत्ता त्यसको एउटा फन्ड बनाउँछु अक्षय कोष जस्तो, अनि त्यसबाट चाहिँ के हो त भन्दाखेरि स्कलरसिप दिएर जो चाहिँ पढाइ राम्रो छ तर पैसाको कारणले पढ्न सक्दैनन् भने मासिक रूपमा तिनीहरूलाई भत्ता दिएर त्यो पनि काम गर्न सकिन्छ।
ए
त्यस्ता धेरै काम गर्न सकिन्छ। तर सबभन्दा पहिलो त के हो भने यिनीहरूले देशै राख्ने कि नराख्ने प्रश्न उठे। अहिले त पहिले यो अब अहिले एकछिन भन्नुहोस्, अहिले राष्ट्रपतिबाट नागरिकता विधेयक रोकियो, अब मङ्सिर 4 गते चुनाव हुन्छ, अब फेरि नयाँ राष्ट्रपति पाउँछ, नयाँ सरकार पाउँछ, फेरि यही विधेयक चाहिँ उनीहरूले प्रमाणीकरण गर्न पठाउँछन्।
रोकिएको छ। नयाँ देशले नयाँ राष्ट्रपति पाउँछ। त्यतिखेर तपाईँहरू पनि त तपाईँहरू जस्ता पनि संसदमा पुग्नु होला त त्यहाँ
हो पुग्यो भने न हामी रोक्न सक्छौँ। हामी के भन्न सक्छौँ भने यति सानो देशमा 140 करोड एकतिर जनसङ्ख्या छ, 138 करोड एकतिर जनसङ्ख्या छ। हामीहरूले नागरिकताको खुला नीति लिँदाखेरि जे हालत सिक्किमको हो, जे हालत फिजीको हो, त्यही हालत हुन्छ।
नेपालको।
त्यसैले बार यो चाहिँ नरम खुला नागरिकताको नीति भन्नुहोस् न, अमेरिकाले दिन नसक्ने नागरिकताको नीति नेपालले ल्याएर यो देश रहँदैन। त्यसैले हामी पहिलो जनताका समस्या, दोस्रो भ्रष्टाचारका समस्या, संविधानका समस्या, कानुनका समस्या, जस्तो अहिले हामी संसदमा गयौँ भने यो पल शाह र सन्दीप लामिछानेको जो प्रश्न आइरहेको छ, 18 वर्ष 16 वर्षलाई नाबालिगको उमेरको परिभाषा गर्नुपर्छ।
सन्दीपलाई 18 वर्षभन्दा कम हो।
16 वर्ष पुगेपछि सरकारले नागरिकता दिन्छ, 16 वर्ष पुगेपछि त्यो मान्छेले जग्गा किन्न पाउँछ, जग्गा बेच्न पाउँछ, अनि चाहिँ आफ्नो यौन आनन्द चाहिँ लिन नपाउने, 18 वर्षमा पर्खिनुपर्ने। त्यसैले नाबालिगको उमेर 16बाट 18बाट घटाएर 16 बनाउनुपर्छ। यो 16 बनायो भने सन्दीप लामिछाने पनि मुक्त हुन्छन्, पल शाह पनि मुक्त हुन्छन्। र अर्को
अनि अहिले उनीहरूले त अहिले त सजाय खेपिरहेका छ नि त, त्यो यो सजाय पनि स्वत यो कम उमेर गर्ने 16 वर्ष बनायो भने ए उनीहरूको यो मुद्दालाई यो अहिले सजाय फुकुवा हुन्छ।
यो ऐन संशोधन हुने बित्तिकै मुक्त भइहाल्छ। फेरि ऐन मुद्दा लागे पनि ऐन फुकुवा हुन्छ। ऐन संशोधन भयो, 18 वर्षको ठाउँमा 16 वर्ष बनायो। 16 वर्षभन्दा कम्कीलाई चाहिँ मन्जुरीले पनि शारीरिक सम्बन्ध गरे त्यो जबरजस्ती हुन्छ। तर 16 र 18को बिचमा चाहिँ अहिले जुन 18 बनायो संसारका कुनै पनि देशमा छैन।
एउटा देशमा रहेछ हिजो तपाईँले आएको माल्टा कि के भन्नु,
एउटा देशमा मैले हिजो भने माल्टा भन्ने देशमा चाहिँ 18 वर्ष रहेछ, अरू जम्मै देशमा कुनैमा 14 छ, कुनैमा 15 छ, 12 छैन, 14, 15 र 16 रहेछ।
अरू कुनै देशमा कुनैमा 12 छ, ए 14 15, अधिकांश देशमा 16 भन्दा कम भनौँ न।
14, 15 र 16, 16 भन्दा कम। र योभन्दा अगाडि 54 साल, यो 74 सालभन्दा अगाडि पुरानो मुलुकी ऐनमा यो उमेर 16 वर्ष थियो।
अनि किन 16लाई चाहिँ 18 किन बनाइएको यो?
अब यही फसाउनलाई नेपालका नाम राख्ने विश्वका क्रिकेट खेलाडीलाई सायद त्यो डिजाइन होला नि त कसैको यो काम। अर्को हामी के गर्छौँ भने विवाहको उमेर पनि मिलेको छैन।
20 वर्ष छ होइन अहिले,
अहिले केटाको पनि केटीको पनि 20 वर्ष भन्छ। तराईतर्फ तपाईँ जानुहोस्, कोही पनि 20 वर्षभन्दा अगाडि नै पहिले बिहे गरे हुन्छ, पश्चिम नेपाल जन्माइसकेको हुन्छ।
14-15 वर्षमै छोराछोरी जन्माइसकेका हुन्छ।
त्यसैले यसलाई के गर्नुपर्छ भने संरक्षकको मन्जुरी भए केटाको हकमा, केटीको हकमा 16 वर्ष र संरक्षकको मन्जुरी नभए 18 वर्ष, केटाको हकमा संरक्षकको मन्जुरी भए 18 वर्ष, मन्जुरी नभए 20 वर्ष। त्यो फरक भयो भने योभन्दा अगाडि त्यही व्यवस्था थियो। अब अहिले चाहिँ यो कथित समानताको आधारले यति बढी महिला र पुरुष पीडित भएका छन्। र यो अहिले जसरी प्रहरीले हिजो भन्नु न सन्दीप लामिछानेलाई हतकडी लायो, यो चाहिँ तपाईँको भट्टामा मान्छे पर्ने अफ्ताब आलमलाई कहिल्यै प्रहरीले हतकडी लाएन। एक 10जना मान्छे भट्टामा पोलेको छ त्यसले। कृष्णबहादुर महरालाई पनि यस्तै मुद्दा लाग्यो, कृष्णबहादुर महरालाई पनि हतकडी लागेन। संसारको नाम पहिचान गराउने सन्दीप लामिछानेलाई चाहिँ एयरपोर्टबाट हतकडी लायो पुलिसले। 143 रोपनी जग्गामा खाने माधव नेपाललाई र बाबुरामलाई हतकडी लाग्दैन, 17,000 मान्छे मार्ने प्रचण्डलाई हतकडी लाग्दैन। यही प्रश्न पनि हामी संसदमा उठाउँछौँ। यो ठुलो चाहिँ के हो त भन्दाखेरि समस्याको रूपमा आएको छ। र प्रचण्डले जुन द्वन्द्वकालको बिचमा 10 वर्ष चाहन्छन्, यति गाउँलेलाई लुटपिट गरेर सब समाप्त पार्ने भएको छ, ती पीडितले हरेकले राज्यबाट क्षतिपूर्ति पाउनुपर्छ। र 96वटा ब्याङ्क लुटेको छ यसले, त्यो ब्याङ्कको पैसा कहाँ छ? त्यो जम्मै खोजेर हिसाब किताब गरेर ती पीडितलाई यसको क्षतिपूर्ति गराउनुपर्छ। यो पनि हामी आवाज उठाउँछौँ।
तर एक्लैले के हुन्छ त बालकृष्णजी पनि भन्छ नि।
होइन, एक्लै एकछिनलाई भन्नुहोस् न, म एक्लैले अहिलेसम्म यो देश बचाएँ नागरिकता रोकेर, म एक्लैले यो देशमा प्रधानमन्त्री, मन्त्री र संसद सदस्यलाई भ्रष्टाचारमा मुद्दा नलाउने कानुन आएको थियो। 365 जनाले बनाएको कानुन म एक्लैले बदर गरेँ। हेर्नुहोस् त, एक्लैले धेरै गर्न सकिन्छ। अब काठमाडौँका क्षेत्र नम्बर 1 मा प्रकाशमानले 3 कार्यकाल खाइसके, के गरे त प्रकाशमानले काठमाडौँका क्षेत्र नम्बर 1लाई? रविन्द्र मिश्रा आएका छन्, उनले के गरे? आफ्नो भएको पार्टी सिद्ध्याए, अब अर्को पार्टीमा पहिला गएका छन्। त्यसैले पहिले त अब भोलि उम्मेदवार उठ्न दिउँ, उम्मेदवार उठेपछि जम्मै कुरो चाहिँ के भए को को उम्मेदवार आउँदा रहेछन् तिनीहरूको सविस्तार रूपमा हामी भनौँला।
उनीहरूको प्लस र माइनस। अहिलेलाई यति मात्रै भन्दैछु म, नेपालका लागि नेपाली पार्टी समानुपातिमा देशभरि उठेको छ। जहाँबाट मेचीदेखि महाकाली, डडेलधुरादेखि जुम्लामा शङ्ख चिन्हमा भोट हालेपछि नेपालका लागि नेपाली पार्टीले भोट पाउँछ। देशभरिका जनतालाई यो शङ्ख चिन्हमा भोट हाल्नलाई म अनुरोध गर्छु। प्रत्यक्षमा पनि हामी देशभरि उठेका छौँ। अब भोलि नोमिनेसन गर्ने दिन छ। अब पछाडि चाहिँ तपाईँको चाहिँ जब भोलि नोमिनेसन भइसकेपछि कतिजना हाम्रा मान्छे कुन कुन जिल्लामा उठ्छन् त्यो कुरो चाहिँ हामी पत्रकार सम्मेलन गरेर सार्वजनिक गर्छौँ। अनि जहाँ जहाँ हाम्रा उम्मेदवार छन् ती उम्मेदवारको प्रत्यक्ष पनि शङ्ख चिन्हमा भोट लाउनु भयो भने ती उम्मेदवार हेर्नु परेन, मेरो अनुहार हेरेर मेरो मुख हेरेर भोट हाले। मैले जसरी बाहिर लड्दा पनि यो देशका लागि काम गरेको छु, संसदमा जाँदा पनि देशका लागि काम गर्छु। अब यो संसदको अहिलेको मङ्सिर 4 को चुनाव चाहिँ देश रहने र नरहने चुनाव छ।
जस्तो अब यो मङ्सिर 4 को चुनावमा यही अनुहार यही दलहरू फेरि निर्वाचित भएर आयो भने यो देश
देश समाप्त पार्छन्, सिक्किम हुन्छ, फिजी हुन्छ,
अर्को भनेपछि आउने अब अर्को चुनाव हुँदैन त्यसो भए।
हुँदैन त सिधा छ त। यसैका लागि त यी गठबन्धन खडा भएका, यसैका लागि 17,000 मान्छे मरे, यसैका लागि नागरिकता बाँडिँदैछ बारम्बार, यसैका लागि भ्रष्टाचार गरिँदैछ। त्यसैले अहिले चाहिँ नेपाली जनताले जसरी कन्यादान दिँदा त्यो चाहिँ ज्वाइँ ठिक छ कि छैन, रक्सी खान्छ कि खाँदैन, पढाइ लेखाइ के छ, सम्पत्ति के छ, जागिर छ कि छैन हेरेर तपाईँ धेरै कुरो हेरेर कन्यादान गर्नुहुन्छ। यो मतदान पनि कन्यादानभन्दा कडा हो। तपाईँको एक मतले यो देश बेच्नेमा भोट नपरोस्, तपाईँको एक भोट यो भ्रष्टाचारीकामा भोट नपरोस्, तपाईँको एक भोट ललिता निवास खाने काममा नपरोस्, तपाईँको एक भोट चाहिँ के वाइट बडी खाने काममा नपरोस्, भ्रष्टाचारी कहाँ नजाओस्। अब पैसा चाहिँ यिनीहरूसित देश बेचेको पैसा छ, नागरिकताको बेचेको पैसा छ, क्यान्टनमेन्टको पैसा छ, एनसेल बेचेको पैसा छ। पैसा चाहिँ नेपाली जनताले काङ्ग्रेस, कम्युनिस्ट, माओवादीको खोजी खोजी खानुहोस्। जो चिन्ह लाउने ठाउँ गोप्य कोठा छ त्यहाँ कसैले पनि देख्दैन।
त्यो मत त्यहाँ चाहिँ नेपालका लागि नेपालीलाई नै मतदान गर्नु।
नेपाली पार्टीको शङ्खलाई चिन्ह लाउनु भयो भने हामी यो देश जोगाउन अहिलेसम्म जोगाएको, अब फेरि जोगाउनका लागि मेरो आफ्नो व्यवसाय छोडेर, म बेरोजगार मान्छे होइन, तर यो देश रहेन भने मेरो वकालत पनि रहँदैन, यो देश रहेन भने तपाईँको छोरो पत्रकार हुन पाउँदैन। त्यसका लागि हामी आन्दोलन पनि गर्दैछौँ। यो निर्वाचन पनि आन्दोलनको एक रूप हो।
कहिले आन्दोलन? खै निर्वाचनभन्दा अगाडि नै आन्दोलन गर्न थालेको
होइन, यो निर्वाचन पनि आन्दोलन हो नि। हामी देशभरिका जनतालाई हाम्रा एजेन्डा भन्छौँ र अर्को के भन्छौँ भने नेपाललाई यो जुन धर्मनिरपेक्ष बनाएको के फाइदा भयो त? जम्मैले घर भएन, जम्मैले रोजगार पाएनन्। नेपालको एउटा पहिचान थियो नि हिन्दू राष्ट्रको।
हिन्दू राष्ट्र।
83% जो चाहिँ हिन्दू धर्मावलम्बी छन्, घरमा चाहिँ बसेर बिहानभरि घन्ट र शङ्ख बजाउने, अनि जाँदा चाहिँ धर्मनिरपेक्षका मान्छेलाई भोट हाल्ने। अस्ति पुष्पकमल दाहालले भनिसक्यो, ढुङ्गाका पूजा, ढुङ्गाका मूर्तिमा पूजा गर्न पाइँदैन। अब फेरि पुष्पकमल दाहाल प्रधानमन्त्री भयो भने यो देशका भएका ढुङ्गाका मूर्ति जति जम्मै समाप्त हुन्छ। ढुङ्गो भनेको प्रकृतिको पूजा गरेको, ढुङ्गा भएन भने पृथ्वी रहँदैन
प्रकृति भनेको एउटा ढुङ्गा देउताको अवतारै भनिन्छ नि।
देउता। त्यसैले त हामी चाहिँ तपाईँको कुकुरलाई पूजा गर्छौँ, सापलाई पूजा गर्छौँ, गाईलाई पूजा गर्छौँ, पृथ्वीलाई पूजा गर्छौँ। त्यसैले गर्ने मूर्ति पूजा भनेको पनि प्रकृतिको पूजा हो। त्यसैले म नेपाली जनतालाई के भन्छु भने तपाईँ जो हिन्दू धर्मावलम्बीवाला हुनुहुन्छ ती कसै पनि मान्छेले यो धर्मनिरपेक्ष पार्टी, धर्म चाहिँ तपाईँको समाप्त पार्ने पार्टी, यी क्रिस्चियनका एजेन्टलाई भोट नहाल्नु होला। अधिकांश तपाईँको काङ्ग्रेस, कम्युनिस्ट, माओवादी, एमाले होली वाइनवाला हुन्। तपाईँको एक भोट होली वाइनमा पर्नु हुँदैन। त्यसैले एक यो निर्वाचन भनेको देश रहने नरहने, धर्म नरहने नरहने। भोलि तपाईँले यिनै धर्मनिरपेक्षवादीलाई भोट हाल्नुभयो भने तपाईँ मन्दिरमा गएर पूजा गर्न पाउनुहुन्न। प्रचण्डले भनिसक्यो मूर्ति पूजा गर्नु हुँदैन,
ढुङ्गालाई पूजा गर्नुको कुनै अर्थ छैन भन्नु।
अर्थ छैन भनौँ। उसले के भन्नु, मान्छेलाई चाहिँ हिर्काउने भनौँ। कसले सबभन्दा बढी मान्छे मारो?
फेरि आफू चाहिँ उहाँ के अरे बाह्र क्षेत्रमा गएर भैँसी पूजा गर्नुहुने।
भैँसी पूजा गर्ने, यो त नक्कली मान्छे हो नि।
यो प्रचण्डको यो कस्तो खाले धर्म हो?
चाहिँ
छोराछोरीलाई टिका लगाइदिने दसैँ, आफू चाहिँ निधार खाली राख्ने, यो के हो?
यो जम्मै बेकुफ बनाउने।
कट्टर कम्युनिस्ट बन्न
अहिले नै धर्मको टिपा लाग्यो। यसले बाउको क्रिया पनि गरेको छैन।
प्रचण्डले
चितवनमा बाउ मरेको चाहिँ घाटमा बाउ पोल्दा नपोल्दै यो आएर यो रामघाटमा मासु भात खाएर आएको छ काठमाडौँ। त्यतिखेर सामाजिक सञ्जालमा म सत्य कुरा हो भन्दैछु म, सत्य कुरा।
होइन होला, यस्तो आरोप त लाउन मिल्दैन।
बाउलाई देउघाटमा पोल्दैछन्, ऊ चाहिँ पोल्दा पोल्दै काठमाडौँ आइसक्यो, कुनै पूजाआजा कुनै पनि गरेन। त्यसैले म भन्छु के भने तपाईँ जो हिन्दू धर्मावलम्बी मान्छे हुनुहुन्छ, धर्मनिरपेक्षवादी पार्टीलाई भोट नहाल्नुहोस्, यो देश समाप्त पार्ने पार्टीलाई भोट नहाल्नुहोस्, ललिता निवास खानेलाई भोट नहाल्नुहोस्, एनसेल खानेलाई भोट नहाल्नुहोस्, वाइट बडी खानेलाई भोट नहाल्नुहोस्, यो देशलाई बारम्बार नागरिकता बाँडेर सिक्किम र फिजी बनाउनेलाई भोट नहाल्नुहोस्, यो देश रहन्छ। तपाईँका छोरा नाति नेता नेपाली हुन् भनेर गौरव गर्न पाउँछन् होइन, यिनै देशद्रोही र भ्रष्टाचार र धर्मनिरपेक्षवालालाई भोट हाल्ने हो भने
बालकृष्णजी, एउटा जस्तो अहिले यो नयाँ ट्विस्ट आयो क्या नेपाली राजनीतिमा यो चुनाव लगत्तै बाबुराम चुनाव नलड्ने, काठमाडौँको क्षेत्र नम्बर यो 6बाट मानुषीलाई आफ्नो छोरीलाई उठाउने बाबुरामले, अनि प्रचण्ड चितवन छोडेर गोर्खा जाँदैछन्,
गोर्खा यो त जम्मै झुक्याउँदैछ नि यो मान्छे त।
किन यो?
हिजो रोल्पाबाट उठो त्यहाँ गएन, दोस्रो निर्वाचनमा किर्तिपुरबाट उठो त्यहाँ हेर्दै हेरेन, दोस्रोचोटि तपाईँको चाहिँ रुकुम गयो, के अरे उहाँ सिराहा गयो त्यहाँ हेर्दै हेरेन, अब चितवनका जनताले हराइदिन्छन् भनेर यो भारतीय चाहिँ तपाईँको पेन्सन क्याम्प भएको त्यहाँ गरिब भएका ठाउँमा पैसा बाँड्न जाने। गोर्खाका जनताले जहाँ पृथ्वीनारायण शाह जन्मिए त्यो पृथ्वीनारायण शाहको शालिग तोड्ने माओवादीलाई गोर्खाका जनताले भोट हाल्दैनन्। त्यसैले यो त के छ भने अब गोर्खाबाट हराउन जानुहोस्, यो सिलगढीमा चुनाव लड्न जान्छ। यसको त उद्देश्य भारत हो त, ऊ त भारतै बनाउने मान्छे हो त, नेपाल बनाउने मान्छे हो र।
सिलगढी त भारत हो नि त,
त्यसैका लागि भारतले यसलाई चाहिँ के हो भने 9-10 वर्ष ज्वाइँ जस्तो पालो, विस्फोटक पदार्थ दियो, गोली दियो, बन्दुक दियो, जसले 17,000 मान्छे मारे। 63 सालमा 45 लाख चाहिँ भारतीयलाई, विदेशीलाई र तिब्बतीयन शरणार्थीलाई र भारतीयलाई नागरिकता बाँडेको छ संविधान सभाका नाममा। सिक्किममा संविधान सभाले देश विलय गर्यो, यहाँ संविधान सभाले बनाएको संविधानले विलय गर्दैछ। त्यसैले म नेपाली जनतालाई भन्छु,
तर यो त संविधान त विश्वको उत्कृष्ट संविधान भन्छ।
उत्कृष्ट भइगयो त हेर्नु न, 83% बजेट यी सेता हात्तीले खान्छन्, सामान्य खर्चमा जान्छ। यो हेर्नुहोस् त तपाईँको 46 साल यता के विकास भयो?
यही सेता हात्तीसँग तपाईँ पनि मिसिन जाँदै हुनुहुन्छ त अहिले त
होइन, म घटाउने भन्दैछु, मिसिन जाने होइन। म संसदमा गएर 115 संसद भए पुग्छ।
घटाउने।
काठमाडौँ जिल्लामा अहिले प्रत्यक्ष 10 जना, अनि प्रदेशका 20 जना, समानुपातिकमा 20 जना, 50 जना किन चाहियो? काठमाडौँ जिल्लामा 2 जना भए पुग्छ संसद सदस्य। अरू यो चाहिँ सङ्ख्या घटाउँदाखेरि त तपाईँको सडक बन्छन्, पुल बन्छन्, फ्लाइओभर बन्छन्, चाहिँ उद्योग खुल्छन्, जम्मै पैसा चाहिँ के हो भने यी ज्यानमाराले खाए। त्यसैले जनताका समस्या, संविधान नमिलेको समस्या, कानुन नमिलेको समस्या, जहाँ जहाँ चाहिँ जनतालाई दुःख दिनेछ, बाहिर हुँदा पनि जनताकै पक्षमा काम गरेँ, भित्र हुँदा पनि जनताकै पक्षमा काम गर्छु।
भित्र हुँदा पनि जनता।
मेरो निजी स्वार्थ केही पनि छैन, खालि मेरो निजी स्वार्थ भनेको यो देश रहनुपर्छ, भ्रष्टाचारीले जेलको हावा खानुपर्छ।
यसो गर्नु न त, चुनाव लड्नुभन्दा अगाडि 4 मङ्सिर 4 भन्दा अगाडि आफ्नो सम्पत्ति सार्वजनिक गरेर जान सक्छ।
जम्मै भोलि लोकसेवा आयोगले उसले चाहिँ तपाईँको निर्वाचन आयोगले नि सम्पत्तिको विवरण लिन्छ नि। भोलि नोमिनेसन फाइल गर्दा सम्पत्तिको विवरण हामी दिन्छौँ, पछि फेरि संसद जितियो भने फेरि सम्पत्ति विवरण भर्नुपर्छ, त्यो त कानुनमै छ। भोलि म खामबन्दी गरेर दिन्छु। त्यसैले नेपाली जनताले मैले अहिलेसम्म जति देशका लागि गरेँ फेरि पनि गर्छु, मेरो कबुल त्यही। र यत्तिको देशका लागि गर्ने काठमाडौँ क्षेत्र नम्बर 1 का कुनै पनि उम्मेदवार छैन।
यस्तै मिठा मिठा कुरा त प्रकाश मानसिंहले पनि भन्ला नि त।
होइन त, मैले त गरेर देखाएको हो त। प्रकाशमान गए, गिरिजाले महाकाली बेत्ता, टनकपुर बेत्ता भएन। बारम्बार नागरिकता दिँदाखेरि प्रकाशमानले संसदमा विरोध गरे, एकचोटि बोलेको सुनिएन मैले प्रकाशमानले संसदमा 5 वर्षभित्र। के यिनलाई बिर्ता दिएको हो नेपाली जनताले? खुवा बिर्ता? के बोले जनताका समस्या? काठमाडौँ उपत्यका समस्या के बोले? यहाँ कतिवटा पार्क खोले, कतिवटा चाहिँ पार्किङ लट खोले यिनले, के गरे यिनले? भैँचालाका बेलामा 2 करोड कमाए अरे पाल बेचेर। एउटा थियो अर्को पूर्व अर्थमन्त्री, नुवाकोटको अर्थमन्त्री, त्यसले टिन बेच्यो अरे, यिनले 2 करोडको पाल बेचे अरे।
विचार
अनि तपाईँहरू त ओम्नीमा तपाईँको कोरोनाको बेलामा यिनीहरूलाई त को जनतालाई कोरोना आयो, यिनीहरूलाई दसैँ आयो। त्यसैले यी जम्मै कुरा म संसदमा आवाज उठाउँछु, त्यहाँ धरना दिनुपर्छ धरना दिन्छु, अनसन बस्छु, यो देश जोगाउन र भ्रष्टाचार नियन्त्रण गर्न जसरी बाहिर भूमिका खेलेको छु त्यो भूमिका म फेरि कन्टिन्यू गर्छु।
अनसन बस्यो अनसन दिन्छु।
अब भोलि हामी नोमिनेसन दर्ता गरिसकेपछि फेरि तपाईँसित हामी हाम्रा थप घोषणापत्र पनि निकाल्छौँ, त्यो घोषणापत्र सार्वजनिक गर्छौँ। अरू थप कुरा चाहिँ
अन्तिममा चाहिँ यो एमाले पार्टीभित्र यो के भन्छन् केही नेताहरूले यो के भूषाल भन्ने हुन्छ नि एकजना, घनश्याम भूषालले अब पार्टी परित्याग गरेर स्वतन्त्र लड्ने भनिरहेका छन्।
घनश्याम भूषाल,
भीम रावलले त्यही भन्दैछन्। यो 10 भाइको बिजोग भएको, ओलीले बिजोग बनाइदिएको, तपाईँहरूलाई चुनौती होला नि त, किनभने स्वतन्त्र उठेपछि।
अब त्यो त हुनसक्छ, त उनीहरूको आन्तरिक झगडा हो यो, देश लुट्ने झगडा। केपी शर्मा ओलीलाई ती भयो भने देश लुट्नलाई सजिलो भएन होला। भीम रावलले के गरे त्यो देशमा? घनश्याम भूषालले के गरे? कृषि मन्त्री हुँदा मल त ल्याउन सकेनन्। अब उनीहरूले टिकट पाउनु र नपाउनु चाहिँ त के सरोकार हामीहरूलाई? यिनीहरूले यत्रो वर्ष नेपाली जनताले जिताएर पठाए नि के भयो त?
त्यसो ओलीले यिनीहरूलाई टिकट नदिएर ठिकै गरेछ।
घनश्याम भूषाल हुँदा के भयो? अब त्यो त उनै जानुन्, अब उनीहरूको पार्टीको झगडा त मलाई फस्नुमा छैन। उनीहरू किन टिकट दिएनन्, किन लिएनन्, किन त्यो यो कुरो गरौँ त उनीहरू जानुन्, मलाई सरोकार छैन। तर भीम रावलको अन्तिम बेलाको बोलाइ एमसिसीको विरोधी र नागरिकताको कुरो अन्तिमको बेलाको बोलाइ भीम रावलको राम्रो छ। त्यसमा घनश्याम भूषाल चुकेका छन्। उनले चाहिँ एमसिसीको विरोध पनि गरेनन्, नागरिकताको विरोध पनि गरेनन्, भ्रष्टाचारको विरोध पनि गरेनन्। त्यसैले अब नेपाली जनताले जम्मै पार्टी पनि नयाँ खोज्नुपर्छ। यो भर्खर दसैँ भयो नि, तपाईँ नोट चाहिँ नयाँ चाहिने तपाईँलाई, अनि पार्टी चाहिँ र नेता चाहिँ पुरानै भयो भने अब पार्टी पनि र नेता पनि नयाँ बनाउनुपर्छ।
नेताहरू चाहिँ
त्यसैका लागि 4 गतेकोमा देशभरिका मान्छेलाई, विदेशमा बस्ने नेपालीलाई, सबै नेपालीलाई के भन्नु होला भने यी पुराना जुन चाहिँ काङ्ग्रेस, कम्युनिस्ट र माओवादी गठबन्धन 12 बुँदे दिल्ली सम्झौतावालालाई भोट नहाल्नुहोस् भनेर आफ्ना साथीभाइ, यहाँका बाबुआमा, दाजुभाइलाई तपाईँहरू हरेक नेपालीले यिनीहरूकै कारणले तपाईँ अहिले चाहिँ विश्वका तपाईँको चाहिँ तेस्रो तातामा बस्नुभएको छ। धेरै मान्छे त बाकसमा प्याक भएर आउँछन्। त्यसैले नेपाली जनताले जहाँ बस्नुभएको छ हरेकले आफ्ना गार्जनलाई, आफ्ना चिनेकालाई, आफ्ना जानेकालाई नेपाल बचाउने बालकृष्ण न्यौपानेले नेतृत्व गरेको नेपालका लागि नेपालीको शङ्ख चिन्हमा भोट गर्नका लागि तपाईँ विश्वमा जहाँ हुनुहुन्छ त्यसले चाहिँ आफ्ना आफन्तलाई यहाँ अनुरोध गर्ने, फोन गर्ने, स्ट्याटस लेख्ने। हामी आयौँ भने विदेशमा बस्ने नेपालीलाई हामी के गर्छौँ, मतदानको अधिकार दिन्छौँ। अर्को जुन तपाईँको वंशजको नेपाली छ, बाध्यताका कारणले विदेश गयो, रोजगार नदिएका कारणले विदेश गयो, त्यो मान्छेलाई हामी सार्क देश बाहेकका वंशजको नेपाली बाध्यताका कारणले विदेशमा बसेको छ भने त्यसलाई हामी दोहोरो नागरिकता दिन्छौँ। त्यसले कमाएको पैसा नेपालमा आउँछ, लगानी गर्न पाउँछ।
नेपालमा लगानी
अहिले चाहिँ एनआरएन भन्छन्, त्यो यो पहिलो पुस्ताबाट दोस्रो पुस्ता एनआरएन पाउँदैन। त्यो चाहिँ अर्को धोकेधाडी हो। जो पहिलोको वंशज छ सदाका लागि नेपाली हो, एकचोटिको नेपाली सदाका लागि नेपाली भन्ने एउटा विदेशमा एउटा अहिले नारा चलिरहेको छ। त्यो हामीहरूले निर्वाचनको घोषणापत्रमा हामीहरूले यो पनि लेखेका छौँ। त्यसैले संसारभरका नेपालीले शङ्ख चिन्हमा भोट गर्नका लागि तपाईँका आफ्ना आफन्तलाई जहाँ भए पनि समानुपातिकमा, प्रत्यक्षमा शङ्ख चिन्हमा मतदान गर्नका लागि तपाईँहरू अनुरोध गर्नुहोस् भन्दै म सम्पूर्ण नेपालीलाई यो अब आज एक दिन दसैँ बाँकी छ, त्यसको पनि एकचोटि शुभकामना दिन चाहन्छु।
भोलि छ, भोलि। अनि आज यो दौरा सुरुवाल लाएर बस्नु भएको छ नि, किन यो आज
होइन, यो चाहिँ मैले आज दौरा सुरुवाल चाहिँ एउटा फोटो खिचाउनका लागि निर्वाचनको घोषणापत्रमा, अब अर्को चाहिँ भोलि निर्वाचनमा मनोनयन पत्र दर्ता गर्न जाँदा राष्ट्रियताका कुरा गर्ने अनि दौरा सुरुवालको टोपी चाहिँ नलाउने, टोपी त म सधैँ लाउँथेँ, अब अहिले चाहिँ अलिअलि जाडो पनि सुरु भयो।
ए भोलिको लागि? सुरुवाल लडाकु
जाडो सुरु भएको कारणले अब दौरा सुरुवालको टोपी जाडाका लागि पनि बचत गर्छ र हाम्रो यो राष्ट्रिय पोसाक भएको कारणले म यो चाहिँ लाउन थालेँ।
तर प्रचण्डले यो राष्ट्र पोसाक कहिले लगाएको देखिएन अहिलेसम्म।
देखिन्छ उता यो नेपाली नै होइन नि, यो त विदेशीको एजेन्ट हो। भारतले यो नेपाल सिद्ध्याउन आएको र तपाईँको त्यो हेलिकप्टर छ नि प्रचण्ड भन्ने निकालेछ, नयाँ हेलिकप्टर हो, लडाकु हेलिकप्टर, त्यो चाहिँ मान्छे मार्न खडा भएको।
भारतमा नयाँ त्यो लडाकु विमान प्रचण्ड नामको
यो प्रचण्ड चाहिँ देश मार्न खडा भएको। यो प्रचण्डको नाम नै भारतले हालिदिएको नाम हो, यो भारतले चुराएको नाम हो यो।
त सीपी गजुरेलले यो मेरो नाम थियो, उसले लिए भन्छन् त।
होला हो, उनीहरूको आफ्नो कसले दिएको थियो नाम, भारतैले दिएको नाम हो, सराउन लगाइदियो।
भारतले सटाउन लगाइदिएको होला त्यसो।
त्यसैले हेलिकप्टरको नाम र प्रचण्डको, त्यो हेलिकप्टरले मान्छे सिद्ध्याउँछ प्रचण्डले। यो प्रचण्ड नाम गरेको मान्छेले चाहिँ नेपाल सिद्ध्याउने हुनाले कृपया माओवादीलाई, गठबन्धनलाई, यो ललिता निवास खानेलाई, अहिलेसम्म यो देशलाई यो अवस्थामा पुर्याउने नेपाली काङ्ग्रेसलाई, अब नेपाली काङ्ग्रेस त बाँकी नै रहेन, अब नेपाली काङ्ग्रेसको नेता प्रचण्ड भयो। अब बिपीवादी जो नेपाली काङ्ग्रेस छन् ती मान्छे बिपीवादी नेपाली काङ्ग्रेसले पनि यो प्रचण्डको नेपाली काङ्ग्रेसलाई भोट नहालिदिनेका लागि उहाँहरूले पनि बीपीको सिद्धान्त वास्तवमा हामीहरूले मानेका छौँ, मदन भण्डारीको सिद्धान्त हामीहरूले मानेका छौँ, शङ्ख चिन्हमा मतदान गर्नका लागि म अनुरोध गर्दछु।
ल धन्यवाद बालकृष्ण सर, यहाँलाई समय र संवादको लागि।
ल, तपाईँलाई पनि धन्यवाद, नमस्कार।